हिन्दूहरूको महान चाड हरितालिका तिज आउनु अगावै तिजको रौनक देशैभर छाएको छ। शनिबार सहयोगी मिलन समाजले पनि चन्द्रागिरीमा आफ्नो दोस्रो वार्षिक साधारण सभा र तिज कार्यक्रम सम्पन्न गरेको छ। सो समाजका अध्यक्ष प्रकाश रेग्मीको सभापतित्वमा सञ्चालन भएको थियो भने प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य बेलीमाया घलेको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। पहिलो चरणको कार्यक्रम साधारण सभालाई शुभकामना दिन चन्द्रागिरीका प्रहरी प्रमुख, महिला माननीय, महिला अधिकार कर्मी लगायतका वक्ताहरूले शुभकामना दिनुभएको थियो। उक्त अवसरमा सो क्षेत्रबाट 2075मा एसईई पास गरेका विद्यार्थीहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो।
गण्यजनहरूलाई मेरो पर्सनली र चन्द्रागिरी हिल्सको तर्फबाट धन्यवाद। हामीलाई आफ्नो सम्झेर जुन हिसाबले यहाँ बोलाइदिनु भएको छ, यो हाम्रो सहयोगी मिलन समाजलाई उहाँलाई पनि उत्तरोत्तर प्रगतिको पनि धन्यवाद छ। र जुन हिसाबले यहाँ चन्द्रागिरी हिल्सको कुरा भइरहेछ, जुन आफ्नोपन देखाइरहनु भएको छ, त्यसमा हामी पनि एकदम खुसी छौँ। तपाईँहरूको साथ सहयोग नभएको भए यो 2 वर्ष जुन हामी सञ्चालन गरेका छौँ त्यो यति सजिलोको साथ हामी अगाडि बढ्ने थिएनौँ होला, किनकि अहिले हाम्रो सञ्चालन भएकै 2 वर्ष छ र अरू हाम्रा गतिविधिहरू, हाम्रा अरू प्रोजेक्टहरू पनि आउँदै नै छन्। यो पनि हामी छिट्टै, हाम्रो चाहना के हो, छिट्टै नै पूर्ण रूपमा यो प्रोजेक्टलाई सञ्चालन गरेर तपाईँहरूमाझ पस्किएर होइन, यो नेपाललाई एउटा जुन सुख समृद्धिको जुन हाम्रो सपना छ त्यसलाई चाहिँ केही टेवा दियोस् भन्ने हाम्रो चाहना हो। र जुन हिसाबले तपाईँहरूको इच्छा आकाङ्क्षा छ जुन चन्द्रागिरीप्रति, अनि त्यो हामीलाई पनि थाहा छ, हाम्रा पनि कुनै कमी कमजोरी थियो होला होइन, हाम्रा बनाउनेका दौरान या अहिले जुन सञ्चालनको दौरान। तर यति कुरामा तपाईँहरू के विश्वस्त हुनुहोस् भने एउटा कम्पनीले जुन आफ्नो हिसाबले चलिरहेको छ र जुन यो क्षेत्रलाई अगाडि राखेर बढिरहेको छ र जुन हाम्रा कमिटमेन्टहरू थिए त्यो हामी ढिला चाँडो भयो भने हामी पुरा गर्छौँ। किन धेरै कुराहरूले गर्दाखेरि हामीलाई हाम्रा कमिटमेन्टहरू पुरा कुनै कारणवश या धेरै हाम्रो बसमा नभएका कारणले गर्दा पनि पुरा नगर्न सकेका होलाौँ। तर अब छिट्टै नै होइन, हाम्रो चाहना नै अब हामी छिट्टै 2 महिनाभित्र नै हामी रिसोर्ट पनि सञ्चालन गर्दैछौँ। र यही 2 वर्षको दौरान तपाईँहरूलाई भन्दाखेरि पनि हामीले 73-74को सालमा हाम्रो चन्द्रागिरी आउने 5 लाख पर्यटक थिए भने 74-75मा हाम्रो 7 लाख पुगेको छ। र यही हिसाबले हाम्रो यहाँ वर्षकै 12-13 लाख या अझ डबलै 24-25 लाख होस् भन्ने चाहन्छौँ। तर अब धेरै कारणवश, एउटा बाटोको कारण होस् या अरू कारणले गर्दाखेरि पनि हामीलाई अलिकति त्यति सहयोग मिलेको छैन होइन, जुन हामीले गर्न चाहन्थ्यौँ। किन तपाईँलाई याद स्मरण के गराउन चाहन्छु भने हाम्रो जुन चन्द्रागिरी छ अहिले काठमाडौँमा आउँदाखेरि टप 5 भित्र पर्छ घुम्न लायक ठाउँ भनेर। हाम्रो पशुपति बौद्धनाथ छोडेर त्यसभित्र पछि हाम्रो चन्द्रागिरी आउँछ र यसलाई टप 1, एसियाकै नम्बर 1 नमुना बनाउने हाम्रो चाहना छ। र जुन अरू सर यहाँ उपस्थित महानुभावहरू या हाम्रो अतिथिज्यूहरूको जुन इन्क्वायरीहरू थियो त्यो हामी अवश्य नै पुरा गर्छौँ। जस्तै सेयरकै कुरा आयो, पहिला कम्पनीलाई फुल्ली रन गर्न दिनु, सेयर त छँदैछ, हामी दिने भनेकै छौँ, दिन्छौँ नै। अनि मेरो चाहना नै के हो भनेपछि आफ्नोपन होस् होइन। अब हाम्रो रिसोर्टै खोल्दैछ, त्यसमा पनि रोजगारीका कुरा आउन सक्छन्, धेरै कुराहरू छन् जुन हामी गर्न चाहन्छौँ। समाजप्रति हाम्रो दायित्व छ, समाजसँगै अगाडि बढ्न हाम्रो चाहना हो। यो होइन कि समाजलाई छुट्टै राखेर हामी अगाडि बढ्ने कुनै पनि हाम्रो त्यस्तो मनसाय छैन। हाम्रो सभासदज्यूहरू यहीँ उपस्थित हुनुहुन्छ। अब हामी प्रदेश स्थानीयसँग सहकार्य गरेर हामी अगाडि बढ्ने चाहन्छौँ। धेरै कुराहरू स्थानीय सङ्घीयताले तल ल्याइसकेको छ, उहाँहरूको गाइडेन्स हामीलाई पनि चाहिन्छ। तपाईँहरूको शुभेच्छा, तपाईँहरूका गुनासा, तपाईँहरूका सुझावहरू हामीलाई पनि चाहिन्छ। हामी त्यही अनुरूप अगाडि बढ्छौँ। हामी यहीँ बस्नकै लागि आएको, हामी कहीँ भागेर जाने कम्पनी नेपाली नै हो। नेपालीले खोलेको, नेपालीले चलाएको, नेपाली माटोमा बनेको नेपाली कम्पनी हो। हामी दुःख सुख गाह्रो साह्रो जहाँ पनि हामी रहन चाहन्छौँ, तपाईँहरूकै माझमा रहन चाहन्छौँ। अझ म त के चाहन्छु भनेपछि मेरै कुर्सीमा पनि यहीँकै मान्छे हुन चाहन्छु, यहीँकै मान्छे त्यो चलाओस् होइन। धेरै कुरा छन् हामी अगाडि बढ्नलाई, धेरै कुरा हामी बसेर कुरा गर्न सक्छौँ। हाम्रो धेरै महत्त्वपूर्ण एजेन्डाजहरू, महत्त्वपूर्ण हाम्रा प्लान्सहरू छन्, त्यो निकट भविष्यमा हामी अगाडि बढ्दै जानेछौँ।
सामाजिक अवस्था कस्तो छ, सुरक्षाको अवस्था कस्तो छ भनेर सोध्ने गर्नुहुन्छ। तसर्थ सुरक्षा भनेको तपाईँहरूकै हो। हामी प्रहरी कर्मचारीहरू विभिन्न बेला बखतहरू पोस्टिङ भएर मान्छेहरू चेन्ज भए पनि सुरक्षा चाहिँ तपाईँहरू समाज रहने बेलासम्म सुरक्षा चाहिँ रहिरहेको छ। तसर्थ सुरक्षा एक्लै आफै प्रहरीले मात्रै गर्न सक्दैन। त्यसैले समाजमा पहिले भनौँ न हाम्रो क्लासिकल सुरक्षा व्यवस्थालाई परिवर्तन गरेर अबको सुरक्षा व्यवस्था भनेको चाहिँ जनताले चाहेअनुसार, कम्युनिटीले सोचेअनुसार अर्थात् जनतासँगै हातेमालो गरेर मात्रै सुरक्षा गर्न सकिन्छ भन्ने अवधारणा अनुसार अहिले हामीले भर्खरै पहिले पुलिस my friend भन्ने आएको थियो, कम्युनिटी पुलिसिङ पहिले नै आएको थियो। त्यसपछि अहिले हामी चाहिँ टोल टोलमा प्रहरी भन्ने एउटा कार्यक्रम पनि लिएर आउँछौँ, जुन कार्यक्रम चाहिँ हामी कार्यक्रम लिएर टोल टोलमा प्रहरी कसरी जान्छ भन्दाखेरि यस्तै कम्युनिटी समाजको माध्यमबाट हामी विभिन्न कार्यक्रमहरू गर्छौँ। मैले भनिहालेँ सुरक्षा भनेको कस्तो चिज हो भने तपाईँको सामाजिक क्रियाकलापसँग रिलेटेड हुन्छ। जस्तो समाजमा कुनै एउटा हामीले सामाजिक मान्छेले नै गर्ने क्रियाकलापहरू भट्टी पसल सञ्चालन गर्छौँ, रेस्टुरेन्ट सञ्चालन गर्छौँ, त्यहाँ चाहिँ अब हाम्रो स्थानीय युवाहरू जानुहुन्छ, त्यसपछि त्यही गर्ने क्रममा चाहिँ झैझगडा पर्छ, त्यसले गर्दा सामाजिक सुरक्षा स्थिति चाहिँ बिग्रिन्छ। त्यसले गर्दाखेरि समाजकै दायित्व हो यो। तपाईँ हामीले जुन अहिले यो सहयोगी मिलन समाज जस्तो सामाजिक संस्थाहरूको एउटा प्रमुख दायित्व चाहिँ सुरक्षा व्यवस्था कायम गर्नु रहन आउँछ। यसमा चाहिँ तपाईँहरूले आफूले सुरक्षा व्यवस्था गर्नको लागि नसके पनि तपाईँहरूले भएका सूचनाहरू, नराम्रा क्रियाकलापहरूको सूचना चाहिँ समयमा प्रहरीलाई जानकारी दिनुभयो भने नराम्रो क्रियाकलाप अघि यो कार्यक्रमको सुरुमा नै स्वागत मन्तव्य दिने क्रममा म्याडमले भनिसक्नुभयो, नयाँ बस पार्क एरिया भनेको नेपालको सबभन्दा पुरानो बस पार्क, जहाँबाट चाहिँ नेपाल अधिराज्यभरि बस सेवा सञ्चालन हुन्छ। त्यहाँ व्यवसाय सञ्चालन गर्न उहाँले चाहिँ अप्ठ्यारो छ, किनभने त्यहाँ सामाजिक विकृतिहरू धेरै छन्। त्यसले गर्दा म राम्रो ठाउँ खोज्नको लागि चाहिँ त्यहाँबाट ट्रान्सफर भएँ भन्नुभयो। किन भन्दाखेरि त्यहाँ सुरक्षा त पहिले पनि थियो, तर त्यहाँ जुन हिसाबले व्यवसाय सञ्चालन गर्ने कुरा भयो, तर व्यवसायमा सञ्चालन भएका कुराहरू त सुरक्षासँग त पुग्दैन नि। पुग्नको लागि त्यहाँ पुल भनेको त तपाईँ हामी नै हो, अर्थात् स्थानीय जनताहरू हो। त्यतिखेर व्यवसाय गर्ने क्रममा व्यवसायीले सुरक्षाकर्मीहरूलाई अर्थात् त्यहाँको अब सामाजिक अभियन्ताहरूलाई, त्यहाँको समाजको प्रतिनिधि गर्ने मान्छेलाई त्यहाँका विकृतिको बारेमा भन्नु भएन होला, सायद जानकारी भएन, अर्थात् अब त्यसले ठुलो रूप लियो। त्यो जस्तो यो रोग जस्तै हो, तपाईँको रोग पनि समयमा prevention is better than cure भन्छ। त्यसले गर्दाखेरि तपाईँको यो जुन विकृति, विसङ्गति, जुन सामाजिक असुरक्षा भन्ने कुराहरू पनि तपाईँले समयमै हामीले निर्मूल पार्न सक्यो भने त्यसले ठुलो रूप लिन सक्दैन। तसर्थ मलाई विश्वास छ तपाईँहरूले समयमै त्यस्ता नराम्रा क्रियाकलापहरू अहिलेसम्म हामीले त्यस्तो ठुलो सामाजिक सुरक्षाको स्थिति भनौँ न असुरक्षाको स्थिति त देखेका छैनौँ, तर यता कता टिनेजरहरूमा चाहिँ यो जुन सजिलै पाउने यो गाँजा लगायतका कुराहरू छन्, लगायत यो धुम्रपान, मद्यपान जुन हाम्रो सामाजिक रीतिरिवाज परम्पराले पनि हामीलाई आदत बनाएको छ, तर त्यसले चाहिँ टिनेजरहरूमा यो जुन विशेष गरी लागु औषधको लतमा फस्ने सम्भावना हुन्छ। एउटा मेच्योर्ड मान्छेले सामाजिक परम्परा रीतिरिवाजलाई कन्टिन्यू गर्न लिने मद्यपान र एउटा टिनेजर मान्छेले अब साथीभाइ उसँग लिने मद्यपानले चाहिँ असर गर्छ। त्यसले गर्दा त्यसपछि प्रति चाहिँ हामी समाजको सम्पूर्ण मान्छे, प्रहरी, सामाजिक सङ्घ संस्था, अन्य सम्पूर्ण व्यक्ति मिलेर यसको विरुद्धमा लाग्नुपर्छ भन्ने कुरा राख्दै अन्य कुराहरू चाहिँ तपाईँहरूसँग तपाईँहरूले दिएको खराब कुराहरूको सूचनालाई हामी जतिखेर पनि 24/7 काठमाडौँ उपत्यका महानगरपालिका महानगरीय प्रहरीको जुन कन्सेप्ट छ, हामी 8 देखि 10 मिनटभित्रमा, अब यो अहिले गाउँमा भएको भएर कहिलेकाहीँ गाडीको कारणले गर्दा 12-15 मिनट लाग्न सक्छ। तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने हामीलाई खबर गर्नुभयो भने हामी प्रोम्प्ट एक्सन गर्नको लागि हामीसँग हटलाइन 100 100 छ, ट्राफिक सम्बन्धी भने 103 छ, त्यस्तै अरू हटलाइनहरू पनि छन् 1144 लगायत जुनसुकै फोनमा फोन गर्नुभयो भने प्रहरी तपाईँहरूसँग आइपुग्छ। तर तपाईँहरूले कुनै कुरा भयो भने प्रहरीलाई सूचना दिनुहुनेछ र हामीले त्यसमा हातेमालो गर्दै जानेछौँ भन्ने कुरा पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्छु।
यो समाज भर्खरै दोस्रो साधारण सभामा उत्रिएको छ। समाजले स्थापनाको छोटो कालमा पनि थुप्रै राम्रो काम गरेको मेरो कानमा पर्न आएको छ। जस्तो यहाँदेखि चक्रपथसम्म सफाई अभियानमा सहभागी यहाँका जनताहरूलाई रात्रि अँध्यारोमा हिँड्दाखेरि अप्ठ्यारो हुने गरी सडकमा बत्तीहरू बाल्नको लागि यो समाज सक्रिय भएर लागेको मैले सुन्नमा आएको छु। यो समाजको दायित्व त्यति मात्र होइन, यो समाजले यस टोलमा थुप्रै विकृतिहरू छन्, ती विकृतिहरूको बारेमा नि यस टोलभित्रकै दिदीबहिनीहरूले त्यो विकृतिको सामना गर्न परिरहेको छ। त्यो सामना गरिरहेको विकृतिलाई तपाईँहरूले सक्नुहुन्छ निर्मूल, सक्नुहुन्न त्यसलाई निरुत्साहित र न्यूनीकरण गर्नको लागि पनि यो समाज अग्रणी भूमिकामा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। किन मैले यो भनिरहेको छु भने हामी दाजुभाइहरू आफ्नो पारिवारिक जीवनलाई सम्पन्न गर्नको लागि र दैनिकी चलाउनको लागि बिहान सबेरै उठेर साँझ अबेरै आउँछौँ, तर घरमा बस्ने दिदीबहिनीहरूले अनेक खालको विकृति विसङ्गति को सामना गरिरहनु परिरहेको छ। यस्तो विकृति विसङ्गतिको सामना गर्नको लागि तपाईहरू समाजकै अगुवाईमा यो विकृति विसङ्गति हटाउनको लागि प्रयत्नशील रहनुभयो भने छिट्टै हट्छ। किनभने दुनियाँले आएर यहाँ भएको विकृति हटाउनुभन्दा तपाईँ आफैले अग्रसर भएर त्यो विकृतिको विरुद्धमा लाग्नुभयो भने छिट्टै हट्छ। मैले त्यो किन भनिरहेको छु नि, विशेष गरी यस समाजमा थुप्रै खालका कम्युनिटीहरू बस्छन्, थुप्रै जात जाति बस्छन्। ती थुप्रै जात जाति पनि आफ्नो जातको नाउँमा त्यहाँ दैनिक मदिरा सेवन गर्ने, त्यस पछाडि टोल छिमेकमा होहल्ला गर्ने, त्यसले गर्दा वातावरणलाई धमिलो पार्ने कामहरू गरिरहेको छ। यसलाई तपाईँहरूले यस टोल यस समाजमा न्यूनीकरण गर्नको लागि यस सहयोगी समाजले अझ सहयोग पुर्याओस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि अहिले हाम्रो देशमा घटिरहेको हत्या, हिंसा, त्यस पछाडि बलात्कार, त्यसको लागि पनि यस समाजले आफ्नो यस्तो कार्यक्रमहरूमा अगुवाई गरोस् भन्न चाहन्छु। यति भनिरहँदा म साथीहरूलाई लाग्न सक्छ यो हाम्रो कसरी यो विकृति विसङ्गति हटाउने, मदिरालाई कसरी न्यूनीकरण गर्ने, यो त हाम्रो समाजले दिएको, जातिले पाएको भनिन्छ। म पनि एउटा तामाङ कम्युनिटीको छोरी हुँ, तर के रे हाम्रो कुनै पनि धर्मग्रन्थमा जातले खानुपर्छ, जातले खान हुँदैन भन्ने लेखेको छैन। त्यो हामीले समाजबाट सिर्जना गरेको चिज हो। समाजबाट सिर्जना गरेको चिज राम्रो छ भने त्यसलाई उत्सर्गमा पुर्याउने, त्यसलाई निरन्तरता दिने हाम्रो दायित्व हो। तर समाजबाटै उत्पन्न भएको विकृति विसङ्गतिलाई समाजबाटै अन्त गर्नु पनि हाम्रो दायित्व हो। त्यो भएको कारणले गर्दा यस दोस्रो साधारण सभाले आगामी दिनमा यस्ता गतिविधिहरू पनि अगाडि बढाओस् र त्यस पछाडि अहिले हामीलाई विशेष गरी रमाजी र मलाई यसै भेगका, यसै वडाका, यसै समाजका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई गत 2075 साल मङ्सिर 21 गते निर्वाचित गराएर हामीले कानुन बनाउने ठाउँमा पुर्याउनु भएको छ। त्यो कानुन पुर्याउने ठाउँमा तपाईँहरूले पुर्याउनु भयो, हामी पुग्यौँ। त्यसको लागि म सबैभन्दा धन्यवादको पात्र तपाईँहरू भनेर यस समाजमा लाई र यसै मञ्चबाट तपाईँहरू सम्पूर्णलाई हामी दुवैको तर्फबाट हामीलाई त्यो स्थानमा पुर्याउनको लागि सहयोग गर्नुहुने तमाम यस समाजवासीलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको दायित्व हामीले भुलेका छैनौँ। हामीले गर्ने काम भनेको अहिले टोल समाजमा विशेष गरी एउटा टोलमा 3-4 ठाउँमा तिज विशेष कार्यक्रमहरू सम्पन्न भइरहेको छ। यो तिज विशेष कार्यक्रमलाई पनि हामीले एकीकृत ढङ्गले मनाऊ भनेर म चाहिँ विशेष गरी त्यस्ता फोरमहरूमा भन्ने गर्छु। किनभने एक त तपाईँ हाम्रो समयको पाबन्दी छ, त्यस पछाडि खर्चको पाबन्दी छ, त्यस पछाडि समाजलाई देखाउनु पनि पर्नेछ। त्यो भएको कारणले गर्दा आगामी दिनहरूमा तपाईँहरूले हाम्रो नगर भनेको धेरै ठुलो छैन, जम्मा 11वटा गाउँ, त्यस पछाडि 15वटा वडा, 11वटा गाउँ र 15 वडाको दिदीबहिनीहरू एकै ठाउँमा भेला भएर यो तिज विशेष कार्यक्रम गर्नुहोस् न। यो समाजलाई त हामीले चिनिहालेका छौँ नि। 15 वडाका समाजका महिलाहरूसँग हामी घुलमिल हुने मौका पनि पाउँछौँ, अवसर पनि पाउँछौँ र अनि तपाईँ हामीले दिनदिनै खर्चिनु पर्ने समय एकै दिन दिनैभरि खर्चिँदाखेरि त्यहाँ अर्कै रौनक आउँछ। त्यस पछाडि हामीले टाइमको कन्ट्रिब्युसन होस्, आर्थिक कन्ट्रिब्युसन होस्, हामीले नि एकै ठाउँमा ढक्कै हाल्न पाए त्यो स्वादिलो पनि लाग्छ। तर थोरै थोरै ठाउँमा जान हामीलाई यहाँ मलाई दिनभरि तपाईँहरूसँग नाच्ने रहर छ, तर के गर्ने, अर्को ठाउँमा कार्यक्रम सुरु भइसकेको छ। त्यो भएको कारणले गर्दा हामीलाई पनि भ्याइ नभ्याइ भएको कारणले गर्दा यो समाजले तिज विशेष कार्यक्रम गर्दा चाहिँ विशेष गरी हामी सम्बन्धित निकायमा पनि भन्छौँ, सकिन्छ नगरभरि, सकिँदैन हामीले वडामा चाहिँ सीमित गरौँ। वडै पछिको टोलै पछि कार्यक्रम गर्दाखेरि यो विविध कारणले गर्दाखेरि समय समायोजन गर्नको लागि साह्रो अप्ठ्यारो भएको कारणले गर्दा साथीहरूलाई म यो कुरा अवगत गराउन चाहन्छु।
पछि हत्या र फेरि अर्को पूजामा बसिरहेको बहिनीलाई बोलाएर 1 किलोमिटर टाढा लगेर फेरि बलात्कार, यस्तो खालको घटनाहरू हाम्रो समाजमा अब दिन प्रतिदिन बढ्दैछ। त्यसो हुँदाखेरि हामीले चन्द्रागिरी विकास मञ्च, चन्द्रागिरीमै अवस्थित रहेको सहयोगी मिलन समाज जस्तो सङ्घ संस्थाले अब यस्ता खालका विकृतिहरूलाई, महिलासँग सन्दर्भित रहेको हत्या हिंसालाई चाहिँ हटाउनको लागि चाहिँ एउटा अभियानको रूपमा हामीले अगाडि बढाउनुपर्छ।